प्रदान गरिदिनको लागि हार्दिक
नहुनु है।
ठिक छ, ठिक छ।
नसकिने भयो।
नमस्ते।
धनमाया आलेज्यूलाई पनि अतिथिको रूपमा।
ढुङ्गा छ।
वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह भव्य एवं सभ्य रूपले सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनी।
यता हेर यहाँ।
चिसोमा चिसो बतासै चल्यो, सिरेटोले हान्यो माया, केले तान्यो तान्यो, मन उड्यो चङ्गा झैँ, उड्यो चङ्गा झैँ। छैन र माया, होइन र माया, बोलीचाली बन्द भो बैसैमा। लौ छैन र माया, होइन र माया, बोलीचाली बन्द भो बैसैमा।
देउराली बस्ती मिठो गीत गाउने, मलाई झल्काउने सम्झना भरको
एकजना क्यामेरा ढले, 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 ढले। मिठाई राख।
फोहोर हुन्छ केटाहरूले, उठेर बस, उठेर बस।
सुप्रिया विकको टिम। मिक्स गीत रहेको जानकारी छ, गीतको बोल हामीलाई थाहा भएन। मिक्स गीत आफै उपलब्ध गराइदिन हुनको लागि हामी अनुरोध गर्दछौँ। रोमिया विक र प्रिया विक। प्रिया, रोमिया, प्रिया, प्रिया, प्रिया। माफ गर्नुहोला, अगाडि सु थपिएकै रहेछ। रोमिया, सुप्रिया, रोमिया विक, सुप्रिया विक। ताली।
हत्तेरिका साइलेरीमै।
एकछिन।
ताली, ताली, भयङ्कर तालीको आवश्यकता छ यहाँ।
अरूलाई धानको पात, मायालाई पानको पात। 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 अरूलाई धानको पात, मायालाई पानको पात।
अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
बनाए है। मिठो बास्ना आउँछ।
मिठो होइन, पाकेपछि मिठो होला नि।
ल भयो होला नि। सविता। हाई भन।
नमस्ते।
हुटिङ बाँकी रहेको छ नाच्ने।
गालामा छ डिम्पल, लजाई लजाई हेर्ने बानी, भुँडी बच्चन सिम्पल सनानी, सन्नानी तिमी बिना जिन्दगी जन्नानी, सन्नानी तिमी बिना।
हुटिङ बाँकी रहेको छ नाच्ने।
तिम्रो गालामा छ डिम्पल, लजाई लजाई हेर्ने बानी, भुँडी बच्चन सिम्पल सनानी, सन्नानी तिमी बिना जिन्दगी जन्नानी, सन्नानी तिमी बिना।
हेर्नै मन लाउँदैन 20-22 चोर हुने, अझै राम्रा हुन्छन् झन् 40 कट्याहरू। ए हो के छ खबर हो? केटो अन्टी लभर, केटो अन्टी लभर।
उसै त अन्टी लभर, उसै त अन्टी लभर।
केटो अन्टी लभर, केटो अन्टी लभर।
हल आत्तिनु हुँदैन, आउँछन् एक दिन सुखका पल, आत्तिनु हुँदैन। कुनै हल आत्तिनु हुँदैन, आउँछन् एक दिन सुखका पल, आत्तिनु हुँदैन। जे चाहेको मन लगाएर मेहनत गर्नुपर्छ, जे चाहेको मन लगाएर मेहनत गर्नुपर्छ, भइन्छ एक दिन अवश्य सफल, आत्तिनु हुँदैन। भइन्छ एक दिन अवश्य सफल, आत्तिनु हुँदैन। नमस्कार। आज मिति 2082 साल मङ्सिर 25 गते।
म यहाँ पनि खिच्ने अरे, फोटो खिच्ने।
देउरालीमा ध्वजा।
त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री रसमाया सिंजालीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै गाउँका समाजसेवी, यस विद्यालयका भूतपूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री सुब्बा सिंजालीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहणलाई अगाडि बढाउने क्रममा छु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहणलाई म अगाडि बढाउन चाहन्छु। यसै विद्यालयका अभिभावक, समाजसेवी, ज्येष्ठ नागरिक फालज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ओहो, ठिक छ, ठिक छ।
निराश नहुनु है।
नसकिने भयो।
त्यस्तै गरी अतिथिको रूपमा अभिभावक श्री एममाया खण्डलुकज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि श्री गीतामाया विकज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। धनमाया आलेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अञ्जलीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। तालमाया आलेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
लाउनु, लाउनु।
पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
माला लगाइदिनु, माला लगाइदिनु। दिनु। के अरे?
अब भने हाम्रो राष्ट्रिय गानको पालो रहेको छ।
उहाँलाई।
राष्ट्रिय गानमा सबै
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस श्री नगरडाँडा माध्यमिक विद्यालय टक्र्याउन चाहन्छु। साथसाथै मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत टक्र्याउँदै।
बाँधेकाली 4, नवलपुर स्थान स्थापित 2023 59औँ वार्षिक उत्सव एवं अभिभावक दिवस मिति।
कहाँ गयो? कहाँ गयो? बसेर, बसेर।
हस् हजुर।
अध्ययन गर्ने र यसमा कार्यरत हुने सम्पूर्णले यसमा स्कुलबाट अनौठो रूपमा फाइदा त लिइराख्नु भएको छ र यसलाई अझै आफ्नो उज्जवल भविष्यको लागि के गर्नुपर्छ भनेर विद्यार्थी, अभिभावक, शिक्षक सबैले एक
धन्यवाद सञ्चालिकाजी। यस 59औं वार्षिक उत्सव एवं अभिभावक दिवस समारोहका सभापति महोदयज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथि र यस समारोहलाई भव्य र जानेछ, शैक्षिक क्षेत्रमा पनि सुधार हुँदै जानेछ भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै बहिनीलाई पुरस्कार ग्रहण गरिदिनुको लागि श्री केशबहादुर राजिमज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यसै विद्यालयका अभिभावक श्री अमृत पुरानीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। स्वरूप बहिनीको हौसला स्वरूप 2225 रुपियाँ पनि प्राप्त गर्न सफल भएकी छन्। बहिनीलाई धेरै धेरै बधाई। आगामी दिनहरूमा अझै उच्च स्थान
मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी यस विद्यालयमा किन उपस्थित भइराखेका छौँ?
Dance, please, come on.
एकछिन एकछिन, यहाँ त भिडियो पो भएर
भिडियो भइरहेको छ यता।
दिवस। यस समारोह यस गरिमामय समारोहमा अध्यक्षता ग्रहण गरिरहनुहुने यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विशिष्ट अतिथि, प्रमुख अतिथि, ठुलो रहर र हाम्रो सपना बोकेका छौँ। यो सपना पुरा जुन दिन हुनेछ, त्यो दिन हाम्रो सपनामा हामी खुसी हुने आशा गरेका पनि छौँ। तसर्थ यहाँसँग जोडिने हाम्रो कक्षा स्कुलदेखि कक्षा 12 सम्मको विद्यालयको शैक्षिक गुणस्तर सुधारको लागि विद्यालयको समग्र प्रगति र उन्नति हेर्न र देख्न चाहने र यससँग जोडिनुहुने सम्पूर्ण
ताली, ताली। स्याबास, होइन? आहा। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। आहा।
व्यवस्थापन समितिका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, मञ्च आसीन सम्पूर्ण अतिथिगणहरू, शिक्षकज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनी।
यहाँसँग दिए हुन्थ्यो नि। धनमाया।
गीता खण्डलुकको पुरस्कार ग्रहण गरिदिनु हुनको लागि छविसरा खण्डलुकज्यूलाई गीता खण्डलुकको पुरस्कार लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
खाजा बबाल छ नि बेगुवा सर। हेर्नु त।
हेर्नै नपर्ने छ है खाजा त।
यस्तो के?
वाचन कार्यक्रममा उत्कृष्ट संसार वाचन गरेर, संसार भनेर आफ्नो पुरस्कार कब्जा पार्न सफल भएका छन् बहिनी प्रियङ्का खण्डलुक। त्यस्तै गरी तृतीय स्थान हासिल गर्न सफल भएका
सरले भन्नुभएको कुरा, कुमार सरको अलिक कुरा।
आजको यस 59 वर्ष पार गरी र यस वर्षको